यो एउटा अव्यवस्थित विकासको पराकाष्ठा हो जुन काठमाडौँको देख्न सक्नुहुन्छ। एउटा भिजन बिनाको नेता र सँगसँगै एउटा जुन हरेकचोटि चाहिँ एउटा सत्ता भने जस्तो चप्पल बगायो नानी, समाउनु न खोइ, ओहो त्यहाँ समाउन सकिन्छ। ल ठिक छ, यो खालको अवस्था छ। दृश्यमा जुन देखिरहनु भएको छ एउटा जोखिम मोल्न जनताहरू बाध्य छन्। कपनको दृश्य देख्दै हुनुहुन्छ जहाँ चाहिँ फेरि पनि बाढी भित्र पसेको थियो र पानी।
ओहो, अहिले झनै परेको
यहाँ हेर्नुहोस् बाइकको अवस्था है, यसरी बाइकहरू त लडिरहन्छ होला है यहाँ।
ऊ त्यत्रो खोला छ अनि त्यहाँभित्र पस्यो भने त गयो।
अहिले त सकियो, त्यहाँ त पानी सकियो, अघि त माथि माथि रहेछ होइन। बालेन शाहले खुल्ला गरेको खोलाको अवस्था हेर्न सक्नुहुन्छ। खोलै खोला पानी बगिरहेको छ, मजाले बाढी आयो भने पनि मजाले यो भरिएला, तर घर घरमा पस्न छोडेको छ। यहाँ दृश्यमा देखिरहनु भएको छ। अब यतापट्टि हेर्न सक्नुहुन्छ जहाँ खोला खनिएको छैन, बुढा नीलकण्ठ नगरपालिका पर्छ, अर्थात् जुन काठमाडौँ महानगरपालिकाले खोला खुल्ला गरेन, यसरी माथि माथिबाट पानी आउँछ। हेर्न सक्नुहुन्छ बस्ती बस्तीबाट मान्छे यसरी हिँडिरहेका छन् वारिपारी। यो खोलै हो जस्तो, तर यो मुनि एउटा ढलमा खोलालाई कैद गरिएको छ।
यो ढल नहाल्दा त यस्तो थिएन नि, पहिला खुल्ला हुँदा त राम्रै थियो। पहिला
हात्तीलाई डोकोभित्र छोप्छु भनेर छोकिन्छ त?
के को छोपिन्थ्यो नि कोही।
होइन त, खोला भनेको त आफ्नो भागमा बग्नु पर्यो नि। नमस्कार, म कृष्ण कटेल। कपनको दृश्य देखाउँदैछौ, बाढीको दृश्य
नखोलिकन समाधान चाहिँ हुँदैन तपाईँको, यो खोल्नै पर्छ।
है।
यो तपाईँको ढिलो चाँडो बक्स कलभर्टले त्यो धान्दैन, केही समय धान्ला त्यो तपाईँको, त्यो गिटी र बालुवा के गर्दा बग्दैन नि तपाईँको, त्यो त अप अप हुँदै आउने हो।
माथिबाट बक्स कलभर्ट बनाउँदैछ नि त हो
त्यस कारणले चाहिँ नि केही समयलाई 2-4 वर्षलाई होला, आखिरमा चाहिँ नि नियति यसै नै बगिन्छ।
है।
त्योभन्दा त बरु यो खोलालाई खुल्लै राख्यो भने सबभन्दा बेस्ट हुन्छ। हजुर
तर यति भन्दै गर्दा बालेन शाहले खोला खने वा वा ठिक गरे भन्ने कुरा त छँदैछ, तर त्योभन्दा बढी कुरा चाहिँ व्यवस्थित धेरै गर्नु पर्यो, छिटो गर्नु पर्यो, चाहे त्यो जेले हो, व्यवस्थापन चाहिँ छिटो गर्नु पर्यो भन्ने हो। यो खनिसकेपछि केही न केही यहाँ माथि आउन कम भएको छ कि छैन? केही हजुरलाई?
यहाँ चाहिँ यो यति गरिसकेपछि अलि राम्रो भयो, यहाँ माथि चाहिँ पानी आएको छैन।
हजुर, हो
पसलबाट उता चाहिँ गाह्रै भइरहेछ क्या सबैलाई।
ए हजुरको पसल कहाँनिर हो?
मेरो त पसल छैन, म त किनमेल गर्न आएको।
के हो हजुर, कहाँनिर बस्नुहुन्छ यहाँ?
नवराज दाहाल, यही फुलबारी गेट।
अनि तपाईँको गाडी कसरी ल्याउने लाने?
अब यो पानी आएपछि गाडी त यतै छोड्ने अनि घर जाने।
हरेक वर्षको समस्या, वर्षमा 8औं 10औं चोटिसम्म
समस्या यो त सधैँ, यो त दिनमा तिनपल्टसम्म बाढी आउँछ। अब कता के गर्नु,
है। आफ्नै घरमा गाडी जाँदैन त्यसो भए,
जाँदैन गाडी, कुरै छोड्यो हिँडेर जान सकिने अवस्था छैन।
बाटो चाहिँ छ फेरि होइन।
बाटो छ, खोला आउँछ, अब खोला आएपछि कता के गर्नु, केही उपाय छैन।
यो पिच सडक नदेखेको कति वर्ष भयो तपाईँहरूलाई?
यो 10 वर्ष भइसक्यो।
त्यत्रो भइसक्यो सर।
नेताहरूको घर बनिन्छ भनेर सर्वसाधारण अर्को चाहिँ घर भत्काउने, नेताको चाहिँ भत्काउँदै नभत्काउने हुँदैन होला कि।
हो,
नेता चाहिँ वरिष्ठ, अरू चाहिँ ऊ हुने कुरो हुँदैन होला।
बालेन शाहले गरे एकदम राम्रो हो, मलाई चाहिँ एकदम मन परेछ, एकदम एकदम सही हो।
खोला खनेर ठिक गरे
खोला खनेको सही हो नि त साहुजी, मलाई चाहिँ एकदम सही लाग्यो।
है। अब यता पनि खन्नुपर्छ त्यसो भए
खनेदेखि राम्रो हुन्थ्यो भन्ने भनाइ।
है। हस्, thank you.
खोला मिचेर चाहिँ घर बनाएको त त्यो राम्रो भएन नि त।
राम्रो भएन।
अनि अब पहिला त यो सबै खेतबारी थियो, धानबारी थियो, खोलाको खोलै थियो।
ओहो,
अनि पहिला त यस्तो थिएन, अहिले त घर छोपेकै त हो नि।
खोला छोपेकै हुन् मान्छेले?
पहिला हामी यहाँ मासतिर साइकल चलाउँथ्यो, खरे खोलै थियो, पुरेको त हो नि यो, अहिले खाएकै हो यो।
ए खोला पुरेकै हुन् त्यसो भए, खोला खाएकै हुन् त्यसो भए नेताहरूले। भनेपछि बालेन शाहले जुन खोला खने ठिक गरे?
एकदम राम्रो गर्नुभयो उहाँलाई, उहाँ जस्तो हुनुपर्छ।
हजुर हजुर
उहाँ आउनुभयो, खुसी लाग्यो। हामी पनि यतैको बासिन्दा हो, धेरै वर्षदेखि नै डुबानमै परेका थियौँ।
हजुर
यसपालिको यो खोल्या हुनाले हामी चाहिँ ढुक्कसँग निन्द्रामा सुत्न पाएको छौँ हामी।
है, जे होस् घर घर पसेको छैन,
हजुर छैन छैन छैन।
उता माथितिर सबै खोला थुनिएको छ, त्यो भएर पनि हो कि यस्तो भएको चाहिँ।
खोला थुनेको छ
थुनेको छ नि यता माथितिर, पहिला अब बगिराख्ने खोला बग्न दिए भए पो अनि पानी यस्तो हुँदैन त, सबै थुनेपछि अनि यस्तो हुँदैन।
हो।
मेरो चाहिँ उष्मा थापा।
ए तपाईँ यता बस्नुहुन्छ?
हजुर, यता पारी बस्छु।
खोला ठुलो आउँदो रहेछ त बाटोमा,
ठुलो आउँछ, तर्नै नसक्ने अवस्थामा छ।
कसरी आवत जावत गर्नुहुन्छ त?
निकै गाह्रो छ यहाँ ओहोरदोहर गर्नलाई।
हजुर है, पानी अघि कहाँसम्म थियो?
हजुर,
माथि माथि थियो,
अघि त झन् धेरै थियो तर्न।
तर्न नसक्ने अवस्था।
हजुर, तरकारीहरू किन्न आउन पनि गाह्रो भइरहेछ।
हजुर, के भन्नुहुन्छ जसरी बालेन शाहले खोला खने त्यता पानी माथि आएको छैन होइन, यता बाटै माथिबाट छ
अब यहाँको बाटोहरू चाहिँ बनाइदिनु पर्छ भन्ने म।
है।
मेरो सोनु तामाङ हो, म यहीँको बासिन्दा छु।
कहाँदेखि आउनुभयो हजुर चाहिँ है? यसरी हेर्नुहोस् त, यो मानौ यो जग्गामाथिबाटै अथवा यो जुन सडकमाथिबाटै पानी हिँडिरहेको छ नि होइन, काठमाडौँ जस्तो ठाउँमा वरिपरि घर छन्, मान्छे तर्न नसक्ने खालको खोला आउँदो रहेछ।
हजुर
यसरी बालेन शाहले जसरी खुल्ला गरे आफ्नो बाटोमा पानी बगिरहेको छ नि, यहाँ पनि यसै गर्न आवश्यकता छ कि छैन?
हजुर, यो त आवश्यकतै छ नि, धेरै नै आवश्यकता छ। राम्रो के अरे राम्रो बनाउनुको लागि त धेरै आवश्यकता छ नि।
हो, दीर्घकालीन समाधान निकाल्नु पर्यो होइन त, सधैँको लागि।
हजुर हजुर
अब यो खोला जहाँ खनिएको छ यसलाई छिटो व्यवस्थित गर्नु पर्यो नि होइन, यसरी छोडेर होइन गाह्रो छ।
हजुर। अन्त एकदम गाह्रो भइरहेछ यहाँ हिँड्नुलाई पनि मान्छेलाई।
हो,
अब पोहोर पनि एकजना बच्चा मऱ्यो होइन, 5 दिनमा भेटायो।
बच्चा बगायो हो।
भरसक राम्रो चाँडै गरिदिएर भए धेरै राम्रो हुन्थ्यो हामीलाई।
अब यतापट्टि त अझ घर घरमा पसेको छ, देख्न सक्नुहुन्छ होइन, बाटैबाट बगेको छ। यता कमसेकम त खोलामा बग्यो नि होइन।
अँ हजुर।
यो खन्नु पर्ने रहेछ, रहन्छ खोलो।
खोलो चाहिँ खन्न हो, कहीँ खन्नुपर्ने होइन।
हो,
खोलालाई त कसैले रोकेन पनि रोकिँदैन होइन। तपाईँको समस्या के छ, खोला खन्ने बित्तिकै यसलाई समस्याको समाधान गर्नुपर्ने के।
व्यवस्थित गर्नुपर्ने,
तर व्यवस्थित चाहिँ नभए अब अवस्थित ढङ्गले अब यहाँ यस्तो खोलो छ, तपाईँहरू हेर्नु होइन।
ढिलो भयो। हो, ल, हो
यो मान्छे बाइचान्स बच्चाहरू गइगयो भनेपछि के हुन्छ, राति बेराति पिराति आउँछ, कसैको बच्चाहरू पस्यो भने त के हुन्छ यहाँ।
हो, हस्, thank you sir. के नाम हजुरको?
मेरो नाम विनेश।
नमस्ते, मेरो सुनिता सुनवार गुरुङ हो।
हजुरको शुभ नाम चाहिँ? ए, हजुर पनि केही व्यवसाय गर्न आउनुभयो कि व्यवसाय यहाँ?
होइन, म यहाँ बसेको सानैदेखि यहीँ जन्मेर यहीँ हुर्किया हो हुन चाहिँ।
हजुर, होइन?
त्यसै गरेर खोलिदिएको भए यताकोले नि बुढा नीलकण्ठले नि खोलिदिएको भए अहिले मासतिर यस्तो डुबान हुँदैन थियो।
ए, भनेको यो खोला खनेर बालेन शाहले ठिक गरे?
राम्रो गरेको अहिले यत्रो पानी भइरहेछ, घरको कोठामा बस्नेहरूको सामान सब बिजोग भएर बगाएर बिचरा कोठा सामान सारे सारै छन् है यसपालि कति बिचरा।
ए हो हो, के भन्नुहुन्छ नेताहरूलाई?
हामी त नेताहरूलाई के भन्नु, छिटोभन्दा छिटो राम्रो व्यवस्था गरिदोस् होइन, खोलाको ठाउँमा खोलै होस्, नछोपोस् भन्छौँ हामी त।
हो, हस्, धन्यवाद। हस्, यहाँ जुन यतापट्टि हेर्न सक्नुहुन्छ मेयर मिठाराम अधिकारी वडाध्यक्षज्यूहरू हुनुहुन्छ, नवराज भट्टराईको पनि पर्छ, अर्को एकजना भट्टराई के हुनुहुन्छ है बाह्रको वडाध्यक्ष, थाहा छ? ल, शम्भु भट्टराई होइन, शम्भु भट्टराई उहाँ हुनुहुन्छ के अरे, र उहाँहरूको क्षेत्र हो है दर्शकवृन्द यो, अथवा गगन थापाको निर्वाचन क्षेत्र पनि भनौँ। हामीले यो किन नाम लिइरहेका छौँ भने एउटा आशावादी नेताहरू होइन, एउटा वास्तवमा आशावादी व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले गर्नुपर्ने छ है, यसलाई चाहिँ एउटा मुटु लिएर गर्नुपर्ने छ दर्शकवृन्द। हो, आउँछ हिजो गल्ती गर्ने यिनै होलान् जो नाम लियो होइन, जसले एउटा ढलमा कैद गरे होला। हुन त उति बेलाको परिस्थिति बस्ती कम थियो यताउति, त्यो हिसाबले पनि हुनसक्छ, तर अब एउटा दिगो समाधान निकाल्ने बेला आएको छ र जसरी बालेन शाहले खोला खनेका छन् त्यसै गरी आँट लिन आवश्यकता छ
मेरो दीपक मैनाले।
है।
हजुर हजुर हजुर
हामी अहिले त पानी सुक्यो यहाँ, अलि अगाडि खोलै रहेछ माथि बगाउने गरी।
हजुर हजुर।
यो नियति कति वर्ष भयो यहाँ बोक्यो भयो?
खोलो यो त मैले देखे बेला त यत्तिकै छ हजुर।
हो
अब यो चाहिँ खोले यहाँ तलबाट खोलेपछि तलतिर डुबान चाहिँ हुँदैन।
हो,
यहाँ माथिको समस्या चाहिँ झन् यसमा पोहोरको भन्दा चाहिँ बोलिदिइराखेको छ।
हेर्नुहोस् न सर, यहाँ त दुईटा खोला मिसेर जान्छ, जहाँ बालेन शाहले खोला खने यहाँ त दुईटा खोला मिसिन्छ, त्यहाँ पनि डुबान समाधान भयो।
हजुर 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 हो हो, त्यहाँ समाधान भयो।
अहिले यहाँ त एउटा मिसिन्छ,
यहाँ एउटा मिसिन छ, यो बुढा नीलकण्ठ पऱ्यो क्यारे। अब यहाँ
यदि खन्ने हो भने त यहाँ त समाधान हुने रहेछ त।
खोलेको ठाउँमा घर घर पसेको छैन।
हो है, यति गर्दा पनि कतिपय त बालेनको विरोध भइरहेको छ नि फेरि।
हजुर, अब विरोध गर्ने गरिहाल्छ नि हजुर। अब लुट्न खानले खान पाइरहेका छैनन्, लुट्न पाइरहेका छैनन्, सबै भ्रष्टहरू छन् जतासुकै। त्यही त हो नि हजुर। त्यस्तो भएपछि त अब एउटाले गरेको काम रिस त भइहाल्छ नि। स्वतन्त्रबाट आएको मान्छे अब चाहिँ नि रिस त गरिहाल्छ नि।
हस्, thank you so much यहाँलाई।
So welcome sir.
हस् त।
मेरो शारदा कार्की, हामी 11।
ए, कति नम्बर वडावासी तपाईँ? 11।
हजुर,
यो मजाले बगाउने गरी खोला आउँदो रहेछ बाटैमाथि।
आज त उत्पातै धेरै आयो।
हो
ऊ सबै माथितिरको पसलहरू सबै डुबाइछ, त्यो मेलहरू छ नि त्यो सबै पसिछ।
हो हो हो,
आज चाहिँ एकदमै ठुलो आयो, ऐपसीको भन्दा। ऐपछि अलिक ठिक ठिकै आउँथ्यो, आज चाहिँ एकदमै ठुलो आयो।
हजुर,
जब अन्त अनि उहाँ बाढी उताबाट आउँछ, यहाँ खनेर भद्रगोल गरेर हुन्छ त।
ल ल, त्यही त। आज पनि आएको थियो बगाउने गरी दिदी?
ए किन नआउने, मान्छे बगाउने गरेर पानी आउँछ।
हजुर,
भद्रगोल यो बाटोको यस्तो बिजोग छ, हरी बिजोग छ, ल्याएर खनिदिएर भद्रगोल गरेर राखिदिए कि बनाउनु पर्यो।
हो हो
मान्छेको घरै त्यो जाने अवस्था छ त्यो।
हो, त्यहाँ खनेको ठाउँमा त डुबान भएको रहन्छ तल।
अब अहिले त छैन, अस्ति त भएको थियो त्यो पानी त।
हो, अब यहाँ खनेको छैन यता फेरि।
यहाँ त अब आउँछ अब डेली र त्यो यो बाटोमा जुन माथि जुन बनाउनु पर्ने ठाउँमा बनाएन, तलतिरबाट खनेर बनाएर बाटो कहाँ हुनु।
ए, भनेपछि माथि पनि खन्नुपर्छ।
ए माथि नमिलाइकन त यहाँ बाढी आउनै छोड्दैन नि।
हो, हजुरको शुभ नाम चाहिँ?
अप्सरा राउत, welcome हजुर।
हस्, thank you, thank you so much. कसो गर्दा स्थायी समाधान होला नि, तपाईँलाई के लाग्छ, कसरी निकाल्नुपर्छ
अब त्यो खोला चाहिँ खोल्न पाएदेखि चाहिँ राम्रो हुन्थ्यो कि भन्ने विचार मेरो चाहिँ।
है? तर यत्रो घरहरू जान्छ फेरि यत्रो,
अब जान्छ एक हेर्नु न, यो अब घरहरू गए पनि खोलाको छेउमा अब ढेपेर यसरी बनाउने होइन नि त। खोलालाई त खोलै बग्न दिनु पर्यो नि, एकदम राम्रो हो।
त्यही भनेर बालेन शाहले खुल्ला गरे तल। दर्शकवृन्द, यो ढल पनि व्यवस्थित छैन, देखिरहनु भएको छ। निकै माथि पानी आइसकेपछि यहाँबाट पनि दुर्घटना हुनसक्छ। यस्तो खालको एउटा अव्यवस्थित एउटा विकासको संरचना हामी देखिरहेका छौँ। खोलैमाथि यसरी सडकैमाथि खोला बगिरहेको छ। हुन त अहिले पानी घटेको, निकै घटेको हो भन्ने कुरा हामीले सुनेका छौँ र अलिकति व्यवस्थित गर्न आवश्यकता छ। नमस्ते अङ्कल, के नाम हो हजुरको?
नमस्ते,
मेरो कृष्ण गुरुङ,
ए, कहाँनिर बस्नुहुन्छ अङ्कल हजुर?
म यहीँ माङ्कलबाट होला।
ए हजुर, यो हेर्नुहोस् न है, यो कपनमा जहिले पनि डुब्दो रहेछ।
खै त अब सबै जहिले यस्तै हो, जहिले पनि यस्तै हो।
हजुर, जहिले पनि यस्तै हो।
पानी आएको बेला
यो तपाईँले थाहा पाए अनुसार निकै पहिलेदेखि नै कपनमा हुनुहुन्छ होला होइन?
पहिलेदेखि भयो।
अनि ए अघि ठुलो थियो सर, अघि ठुलो थियो। यहाँ हामी देखिरहेका छौँ। अब यो समाधान हेर्नुहोस् त, यो जुन बालेन शाहले खने तल त्यहाँ चाहिँ खोलामै
बनाउँदै थियो, अब बनाउँदा बनाउँदै अब यो विरोध गर्छन् गर्दैनन्।
यता नि बनाउनु पर्ला नि त।
यता बनाउँदै त्यहाँ माथि चौकीभन्दा अलिक माथिसम्म ल्याएको छ।
ए दिदी नमस्कार, हजुरको नाम के हो?
नमस्कार,
हजुर शुभ नाम चाहिँ?
मेरो नाम विमला।
ए यो खोला त यसपालि पनि टन्नै आइसक्यो होला है।
ए आएको आइस
हजुर, बगाउने गरी पनि आउँछ यो बाटोमाथि?
बगाइहाल्छ नि मान्छे गयो भने।
ए आज पनि बगाउने गरी आएको थियो।
ठुलो आएको।
ए अनि यो छ नि, यो जुन समाधान भएको छैन है, समस्या छ, के भन्नुहुन्छ तपाईँ सरकारलाई?
के भन्नु अब, बनाइदिए हुन्थ्यो भन्छु।
जम्मै घरै भइदियो भने राम्रो भयो संसार। अब यही होइन मान्छे भनाइ।
ओ भनेको खोला मिच्नु भएन।
खोला मिचे त मिचेर भयो त कोही नमिचेकै छैन। खोला त सुन, मिचेको नक्सा अनुसार घर बनाएको त नक्सा किन दिनु बनाएर फेरि नक्सा किन पहिले पैसा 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 सोरेर पैसा पैसा खाने पछि अहिले नक्सा फेरि घर मिच्छ भन्छ, नक्सा बनाइदिनु हुँदैन।
ओ हो, उति बेलैदेखि अलिकति बच्चै। हाम्रो सरको नाम चाहिँ, हजुरको नाम?
मेरो त चन्द्रबहादुर घर हो, माथि हो चौकी घर हो।
ए चौकीनिर घर पर्छ?
मलाई त्यो बाल्ने भत्का
चौकी पनि डुबाउँछ नि तपाईँको।
चौकी डुब्छ त्यो
यो बालेनले भत्काएको केही स्वाद लाग्यो लागेन?
लागेन मलाई चाहिँ।
ए स्वाद लागेन।
फेरि सुन न, आफ्नो पट्टि खोलाभित्र बाटो हाल्ने, यता 10 नम्बरपट्टि चाहिँ खोला च्याएर हाल्ने उता।
अँ अँ है
यो खोला खने त पानी त्यो खोलाको बहावमा जान्थ्यो नि त।
जान्थ्यो।
त्यो खोला नखनेपछि त अब रोडमा खोला, अब खोलालाई हजुरले अब छोपेपछि अब खोला त माथिबाट आउनु परेन, कता जाने?
छोपेपछि हात्तीलाई चाहिँ डोकामा छोपेर छोपिन्छ त होइन?
छोपिन्छ त्यो कहिले कहिले छोपिँदैन।
एउटा कुरो मैले भने, यता खोल्न हजुरले नदिएको हो कि सरकारले नचाहेको हो कि के हो?
अब यो त अब सम्बन्धित निकायले नि नगरे जस्तो लाग्छ मलाई।
हजुर, यता चाहिँ बालेन शाहको क्षेत्र पर्यो,
यता बालेन शाहको क्षेत्र पर्यो, उहाँले खनिदिनु भयो। अब यता यो राम्रो गरे नि, बाढी अब घर घरमा पस्थ्यो, घर घरमा पस्न पाएको छैन, पानी खोलाको उसबाट गइरहेछ नि त।
खनेको ठिक गरे त उनले गइरहेको छ। हो, अब त कुरीकुरी भयो नि त, यो यस्तो राम्रो देखेपछि यिनीहरूले पनि त सचेत हुनुपर्ने हो।
सचेत हुनुपर्ने हो। यहाँका निकाय, सम्बन्धित निकायहरूले अब पहल गर्छन् कि के गर्छन्, अब त्यो त उहाँहरूलाई थाहा होला।
उहाँहरूलाई केही भन्नुहुन्छ?
होइन, गर्नुभयो भने राम्रो हो,
तयार हुनुहुन्छ तपाईँहरू दिनलाई?
गर्न सके त अब यहाँ मान्छेले दिने सोच त बनाएको छ नि अब, तर यहाँको जस्तो यतापट्टिको जस्तो अब करिडोर टाइपले माथिबाट ड्याम बनाएर गर्ने सोच बनाइरहेछन्।
हो हो,
अब त्यही हुन्छ कि, अब हेरौँ के हुन्छ, त्यो भोलिको कुरा अब थाहा छैन।
कुनै दिन विस्फोट हुनसक्छ फेरि होइन, अब भरिएपछि। हस्, thank you sir, धन्यवाद।
हस्, धन्यवाद।
उहाँले जसरी बक्स कलभर्टको कुरा गर्नुभयो, यो बक्स कलभर्ट निर्माण यो यता देखिरहनु भएको छ दर्शकवृन्द, यहाँ मान्छेहरू उभिरहनु भएको छ। यो मुनि जुन ढलान छ नि, यो ढलान पनि बक्स कलभर्ट हो, यताबाट नै खोला आउँछ। यो एउटा अहिले व्यवस्थित तरिकाले भित्रै बगिरहेको छ, तर मजाले बाढी आयो भने यही बक्स कलभर्टले पनि धान्दैन र नधानिसकेपछि माथि माथिबाट बग्छ र अहिलेबाट भने अहिले भने बगिरहेको छ। यो जुन एउटा क्षेत्रफल हो त्यसभित्र नै बगिरहेको छ। हामी यहाँ स्थानीयको प्रतिक्रिया पनि लिइरहेका छौँ। यो कपनमा रहेका छौँ हामी, कपनवासीहरूसँग बोलिरहेका छौँ। दाइ नमस्ते, हजुरको नाम चाहिँ?
नमस्ते, मेरो नाम मधुसूदन तिवारी।
हजुर यतै बस्नुहुन्छ?
हजुर, यतै बस्छु।
ए अहिले त पानी सुकेछ, यहाँ बगाउने गरी आएको थियो अरे है।
बगाउने गरी आएको थियो।
हजुर, यसको स्थायी समाधान के हुनसक्छ?
अब यो त धेरै धेरै वर्ष भइसक्यो यहाँ चाहिँ यस्तो भएको। म बसेको यहाँ यो कपन बसेको 10 वर्ष भयो।
हो हो,
मैले देख्दाखेरि यत्तिकै चाहिँ छ, डुबिरहेको छ।
डुबिरहेको छ। यसको स्थायी समाधान जसरी बालेन शाहले खोला खने नि, त्यसै गरी खन्यो भने समाधान हुन्छ?
हजुर, त्यसै गरी अब गहिरो पारेर खन्यो भने समाधान हुन्छ होइन। अब कि त यस्तै कलबोट यो ठुलो खालको हाल्नु पऱ्यो, ढल हालेर चाहिँ समाधान हुँदैन।
यो हामी टेकिरहेका छौँ, यो कलभर्ट चाहिँ मजाले पानी आएपछि यो पनि ओभरफ्लो भएर माथि आउँछ आउँदैन?
यो दुई खोलाको दोभान भयो, कलबोट यतापट्टि छ, यतापट्टिको खोला आएर यतापट्टि छेकिदिन्छ, अनि यतापट्टिपट्टि डुबान हुन्छ, अनि पुरै डुबान हुन्छ।
हो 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 हो, छेकिदिन्छ है।
हजुर,
ए केही भन्नुहुन्छ तपाईँ सम्बन्धित निकायलाई
अब के भन्नु छ र खै अब चाहिँ।
है?
हजुर।
स्थायी समाधान निकाल्नु होइन त? हस्, thank you. हामी यो आम जनताहरूको यदि ससाना नानीहरू लिएर हिँड्न त सायद गाह्रो नै हुन्छ होला। नमस्ते, हजुरको नाम चाहिँ?
नमस्ते, मेरो सुस्मिता नेउपाने।
कहाँनिर बस्नुहुन्छ?
म चाहिँ उहाँ माथि तेन्जिङ चोकमा बस्छु, यहीँ मञ्जुश्रीमै पढाउँछु।
नानी कहाँ पढाउनुहुन्छ नि है? कहिलेकाहीँ यो बच्चा लिएर यो खोला खाली अथवा खोला त होइन, यो अहिले सडक हो, तैपनि बाढी आइदियो, माथिबाट पानी ठुलो पऱ्यो भने त यहाँ खोलै बग्दो रहेछ है।
हजुर, बग्छ।
कतिको साह्रो हुन्छ नि बच्चा लिएर हिँड्नलाई गाह्रो?
हामीलाई त अब माथि अलि अग्लोमै बस्छु, त्यति साह्रो त गाह्रो हुँदैन। यतातिर चाहिँ सबैजनालाई गाह्रै हुन्छ।
अब यता महानगरपालिकाले खोला खनेछ होइन, जुन बालेन शाह नाम अहिले सुनि नै रहनु भएको होला, यतापट्टि यस्तो छ अवस्था, के गर्न सुझाव दिनुहुन्छ नि नेताहरूलाई तपाईँ?
अब राम्रोसँग बनाओस् सबैको लागि भनेर कि अब हिँड्नलाई यस्तो हुन्छ, घर घरमा छिर्छ मान्छेको, पसलमा छिरेर अस्ति नै कति बिजोग भएको मान्छेको यहाँनिर।